त मैले आर्काइभमा छ नि त। फुट्नुपर्छ क्या,
फुट्नुपर्छ।
जहाँ व्यथिति रहन्छ, विसङ्गति रहन्छ, व्यथिति र विसङ्गतिको अन्त्य भनेको त्यो पुरैलाई झिकेर साइड लाउने हो क्या। क्यान्सर भएको खुट्टो काटेर फाल्ने हो क्या, बरु नक्कली खुट्टो हाल्ने, क्यान्सर भएकै चाहिँ खुट्टो राख्नु हुँदैन।
तर कतिपयले भन्छन् कांग्रेस फुट्नु भनेको लोकतन्त्र कमजोर हुनु हो, देश कमजोर हुनु हो।
हैट, केही पनि हुँदैन, काहीँ केही हुँदैन। नेपाली काङ्ग्रेसलाई भोट हाल्ने 27 लाख मान्छे त्यो फुटेर खेर जान्छ भने ठाने जान्छ।
किन हुँदैन? खेर त जान्छ नि।
त्यो समाजभित्रको समाजको एउटा आयाम होइन त्यो, त्यो समाजको एउटा समुदायको समाज बनेको समाजको एउटा पार्ट होइन त्यो।
हो हो हो।
त्यो पार्टले फेरि समाजलाई कसरी परिचालन गर्ने भन्ने कुरालाई नयाँ किसिमले सोच्न सक्दैन, सोच्दैन, त्यसले सोचिहाल्छ नि।
सोच।
त्यसबाट निचोड परिणाम, त्यसपछिको परिणाम पनि त अझै राम्रो पनि त आउन सक्छ नि।
अनि यो देशमा प्रजातन्त्रका लागि लडेको कांग्रेस, पञ्चायतका विरुद्ध लडेको कांग्रेस, संविधान
जब समाज सेवा गर्नका निम्ति लड्या थियो, प्रजातन्त्रको निम्ति लड्या थियो, अहिलेसम्म प्रजातन्त्र ल्याउनै सकेन त के काम त त्यो?
ल्याउन सकेन, ल्यायो नि 2007 सालमै आइसक्यो प्रजातन्त्र।
कहाँनिर आयो, कहाँ आयो प्रजातन्त्र?
प्रजातन्त्र 2007 सालमा आयो।
तिनले गफ गरेर हुन्छ। अहिलेको प्रजातन्त्रको नाम के थाहा छ? बहुदलीय प्रजातन्त्र।
हो,
दललाई प्रजातन्त्र हो क्या, न कि तपाईँलाई र मलाई।
जनतालाई होइन,
कहाँबाट आइछ त? जनतालाई आएको? तपाईँलाई जनतालाई त जनताले चाहिँ दल छान्न पाउँछ, जनताले आफ्नो नेता छान्न पाउँदैन।
दल पनि त जनता मिलेर बन्ने हो नि त।
यसमा
कसरी पाउँदैन?
दलले छान्ने नेतालाई जनताले भोट हाल्नुपर्छ क्या।
त्यसो होइन,
कसले भने होइन,
जनताले छान्छन् नि नेता त।
कहाँबाट छान?
तपाईँले भोट हाल्नु भएको छैन, प्रतिनिधि सभा सांसद त हामीले छान्ने हो नि त।
काङ्ग्रेसले कसले भोट हाल्यो? सुन्नुहोस्, तपाईँको दुई चार ठाउँमा छानिएका छन् नि, जुन सदना पुगेर फुक्लिया ठेडी हुन्छन् नि स्वतन्त्र उम्मेदवार, ती चाहिँ जनताले वास्तवमा छानेका हुन्। तिनको सदना अस्तित्वै छैन। अब त्यो डेमोक्रेसी भयो। अमरेश कुमारको अस्तित्व छ होइन? अमरेश कुमार सभासद हुन् भनेर उनको पर्सनल लाइफको लागि पर्सनल्ली ऊ स्वतन्त्र पनि जित्न सक्ने हैसियत भएको मान्छे हो भन्न पाइयो, ऊ जनतासँग भिजेको मान्छे नि भन्न पाइयो हो। तर प्रभु शाहले पनि स्वतन्त्रकै रूपमा जितेका थिए नि त।
हो हो,
तर तपाईँले अन्य व्यक्तिहरूलाई, कांग्रेस एमालेहरूलाई जनताले छान्या कि पहिला पार्टीले छान्या?
पार्टीले टिकट दिएको, जनताले भोट हालेको।
टिकट दिनु भने पार्टीले छानो होइन, पार्टीले छान्या मान्छेलाई जनताले भोट हाले होइन, जनताले भोट हाले मान्छेले पार्टीले लगाए हो र पार्टीले छाने मान्छेलाई जनताले भोट हाले।
हो हो। कतिपय जनताका प्रिय पात्रहरूलाई, जनताले रुचाएका पात्रलाई पनि त टिकट दिएका छन् नि, धेरै ठाउँमा दिएका हुन्छन्, यद्यपि गलत भएका छन्।
कहाँ दियो? कति ठाउँ दिए? कहाँ दियो? होइन, सुन्नु न, होइन, तपाईँले भन्दाखेरि त्यहाँ जम्मै जो जिते तिनलाई देखेर तपाईँले ओझेलमा परेको मान्छे देख्नु भएन नि त पर्दा पछाडिको
यो कुरा चाहिँ सत्य हो बरु।
हो। पर्दा पछाडिको मान्छे ओझेल परेको छ, तपाईँले त्यसलाई देखाएको छैन। उसँग त कम्पिटिसन गरेकै होइन, उसले गर्यो कोसँग? दलसँग। दलको प्रजातन्त्र हो। कांग्रेस बढी भएको ठाउँ काङ्ग्रेसले जित्यो, एमाले बढी भएको ठाउँ एमाले जित्यो। दलसहितको प्रजातन्त्र भयो, दललाई चाहिँ लाग्यो के, दल चाहिँ छानियो क्या, त्यहाँ व्यक्ति छानिएन, व्यक्ति छानिएन।
दलका लागि मात्रै भयो प्रजातन्त्र भनेको यो दल
व्यक्ति छान्ने काम दलले गर्यो, दल छान्ने काम जनताले गर्यो।
भनेको यो प्रजातन्त्र दलका लागि मात्रै भयो, बहुदलीय।
दलको बहुदलीय प्रजातन्त्र शुद्ध नाम छ नि यो, बहुदलीय प्रजातन्त्र, यसको नामै बहुदलीय प्रजातन्त्र, दलको लागि प्रजातन्त्र, न कि इन्डिभिजुअल जनताको प्रजातन्त्र हो।
तर दल पनि त जनताको हुन्छ नि त भने
कस्तो कुरो गरे नि, जनतालाई त अनुशासनमा बाँधिसके पछाडि सिद्धिएन, पार्टीले कारबाही गरेर निकाल्छ अरे। अहिले जनता छोराहरू भृकुटी मण्डपमा नेपाली काङ्ग्रेसको अधिवेशन महासमिति सदस्य भएर एकचोटि भोट हालेर घरमा थन्केर बसेका मान्छे बाध्य भएर भृकुटी मण्डप आयो यो जाडोमा, होइन? यो जाडोमा भृकुटी मण्डपमा बसेर पार्टीमा अधिकार खोज्दैछ, त्यसलाई कारबाही गर्नुपर्छ भनेर व्हाइट बडी उहाँ सानेपामा न्यु खोज्दैछ फुटाउन।
गर्नुपर्छ भनिसके दीपक खड्काले, तपाईँले भने स्काउट खड्काले अब वार्ता मिलेन भने पार्टीबाट निष्कासन गर्ने हो, 62%लाई निष्कासन गरिदिने रे।
सबैभन्दा सजिलो यो पार्टी फुटिहाल्यो भने नि यो भृकुटी मण्डपले सानेपा कब्जा गरेर निर्वाचन आयोगमा रुख र रुख त्यो चारतारे झन्डा बोकेर हिँड्छ।
अदालतले वैधानिकता देला जस्तो छ।
कसरी दिँदैन? वैधानिक भनेकै यिनी हुने 62%।
विधान विपरीत भयो भनेको छ संस्थापन पक्षले, अराजनैतिक अवैधानिक विधान विपरीत भयो भने संस्थापन पक्षले देउबा।
कसकोबाट विधान विपरीत हुन्छ? स्काउट खड्काले भने होइन हो, त्यसले भने पछाडि त्यो भन्न दिनुपर्छ। यो हो शुभ सङ्केत। ल हेर्नुहोस्, नेपाली कांग्रेस फुटो भने अहिले भृकुटी मण्डपमा भएकोमा भृकुटी मण्डपमा स्काउट खड्का छ,
हो, छैन
दिनको 50 लाख कमाउने न्यून भिजिबिलिटी छ, सुडाने सिटौला छ, अनि बालमन्दिर सिंह श्रेष्ठ छ, सिलवाल निधि छ, टेरामक्स बस्नेत छ, टेरामक्स खड्का छ, भुटानी खाँड छ, शरणार्थी राणा छ, जम्मै त्यहाँ छ।
छैन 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 छैन।
त सकिएन। कांग्रेस कस्तो शुद्ध हुन्छ? जाडो महिना ननुहाइकन शुद्ध हुने भयो पार्टी,
भरतपुरको त ननुहाइकन
ननुहाइकन।
भनेको भृकुटी मण्डपमा भएकाहरू स्वच्छ कांग्रेस
ठुलो आरोप लागेको कुन चाहिँ भेटाउनुहुन्छ ल भन्नुहोस्?
कोही पनि छैन, कोही पनि छैन।
एउटा मटन बाख्रा मैले खाएको छैन भन्छ, हो, उसको छ नि त ठाउँ भनेको छ नि त उसको।
उहाँले त छानबिन गरिदिनुहोस् भने नि सरकारलाई, अर्थमन्त्रीलाई लेटर लेख्नु भएको छ।
सुन्नु सुन्नु सुन्नु, त्यो मटन एउटा मटन होइन नाम राखे, अर्को टाइमरी कतिवटा होला त्यता,
हो, छैनन् छैनन् तिनी पनि, टाइमरी कतिवटा पनि छैन, छैन,
ती छैनन् होइन, नत्र त्यहाँ को छ त अर्को? ल भन्नुहोस्,
मैले पनि देखाएको छैन।
देख्नुभएछ? ल भन्नुहोस्। अब अलिकता काङ्ग्रेसमा छुटेका भनेका को? मिनेन्द्र रिजाल, शेखर कोइरालाहरू होइन?
दुईजना मान्छे
होइन, दुई तिनजना पूर्णबहादुर खड्का नि छन् होइन, यति ठुलो आरोप नलागे मान्छेहरू छन्।
हो, स्वच्छ छवि भएका
तर ती मान्छे फेरि काङ्ग्रेसमा अटाउँछन् त। यिनलाई त आफै निक्लिन देऊ अनि छिराउने बेला छानेर छिराउ।
भनेको कांग्रेस चाहिँ फुट्ने पक्का पक्की भयो होइन? तपाईँको पुरानो पार्टी अलिकति पनि चिन्ता लागेन भने तपाईँलाई?
आहा, नफुटेसम्म त राम्रै हुँदैन, सुध्रा हुँदैन।
तपाईँको पुरानो पार्टी हो, त्यत्रो लामो समय काम गर्नुभयो, अहिले पनि हिजो जानुभयो त्यहाँ तपाईँ चिन्ता व्यक्त गर्नुभयो,
मैले आज होइन, दुई चार दिन अगाडि पनि खोज्या होला त्यहाँ, दुई चार दिन अगाडि पनि पशुपतिनाथ यो पार्टी फुटाइदिनुहोस् भनेको छु मैले।
त्यो फुटाएर निष्कलङ्कहरूको कांग्रेस बनोस् भन्ने हो नि तपाईँको।
एउटा कुरो चेताउनु पर्दैन, जनताको सेवा गर्ने पार्टी हो त्यो, जनताको सेवा गर्नु पर्दैन। तिनलाई नमस्कार, भ्रष्टाचारलाई नमस्कार गरिदिनु भनेर छोडे त पार्टी हो नि त मेरो। अब त छैन भन्दाखेरि कम्तीमा छेउमा बस्दाखेरि ठिक गर त भन्ने ठाउँ त चाहियो नि त।
भनेको गगन थापाको बबाल क्रेज देखियो हेर्नुहोस् त, पार्टीभित्र संस्थापन पक्षको विरोधका बावजुद पनि शानदारका साथ भृकुटी मण्डपमा सभा गरे, विशेष महाधिवेशन उद्घाटन गरे र अब नेतृत्व चयनको प्रक्रियामा अगाडि बढ्यो।
एउटा एकचोटि तपाईँलाई दुईवटा कुरा भनौँ म। त्यहाँ दुईवटा कुर्सी, एउटा पार्टीको सभापति जो यो नेपाली काङ्ग्रेसको बदनाम गराउनलाई अन्तर्राष्ट्रिय बेइज्जती, अन्तर्राष्ट्रिय बेइज्जती, मैले उसलाई त पार्टी पनि फुटाएर लिएर जा, चुनाव चिन्ह र पार्टीको नाम म राखिदिन्छु भनिदिएको छु, राखिदिया पनि छु मैले, भनेको थिएँ मैले होइन।
शेरबहादुर देउवा। के हो भन्नुहोस् त, हिजो भन्नुभएको तपाईँले ठ्याक्कै भन्नुहोस् त, पार्टीको नाम लडेको नोट।
पार्टीको नाम के अरे त्यो डढेको नोट, अनि चुनाव चिन्ह लडेकी आइमै। योभन्दा भारी बेइज्जती को छ? त्यो हट्नु भनेको काङ्ग्रेसको लागि कति शुभ कुरो। लहेट्नु मिलेन, लहेट्नु मिलेन, आफै हटाउ भने कति राम्रो होला। एक सुन्नुहोस्, ए बाबा, त्यो मान्छेले अस्तिको 79मा बहुमत आउने पार्टीलाई 28 सिटमा झारिदियो, त्यो त हटे के फरक पर्छ?
तर पार्टी त कब्जा देउबाले गरेका छन् नि भने अहिलेसम्म, त्यो त ठिक छ कि, तर अहिले त कांग्रेस त देउबाकै कब्जामा छ नि, संस्थापन पक्षकै कब्जामा।
कहाँबाट त्यही कब्जा गर्यो भनेर त भृकुटी मण्डपबाट गलत हुन लाग्यो नि।
यहाँको
अहिले भोट गर्दाखेरि गर्ने गलती हाल्छ नि
भनेको अब गगन थापाले गरेको विशेष महाधिवेशनबाट आएको नेतृत्व आधिकारिक हुन्छ त्यसो भए काङ्ग्रेसको,
नेपाली काङ्ग्रेसको। अब त्यो आधिकारिक त्यही हुन्छ, हो नि, त्यही हो, जोसुकै होस्।
जो चुन्ने हुन् संस्थापन पक्षले मानेन भने।
किन मान्नुपर्छ भने हारले म हुँदैन भने भएर हुन्छ। म अघिल्लो पटक चुनावमा लडेँ, गाउँले भोट हालेनन् होइन, जसलाई बढी आयो त्यसलाई मान्दिनँ भनेर सुख पाएँ मैले, खुरुको निक्लेर त मै हिँडेँ हो नि,
तर त्यहाँ पनि अहिले फुट देखियो नि फेरि, चन्द्र भण्डारी, सुनिल शर्मा लगायतका नेताहरू बाहिरिए भन्ने हल्ला आइरहेको छ।
फुटोस् भने। ठिक छ, उनीहरूको पनि महत्त्वपूर्ण काम छ, यस्ता बेला चाहिन्छ। दुधको लागि दुध नेपाली काङ्ग्रेसका केही राम्रा मान्छेहरू पनि, नेपाली काङ्ग्रेसका केही राम्रा मान्छेहरू पनि अहिले शेरबहादुरको लय लयमा झुकिएर बसेका छन्, जुन फिर्ता ल्याउन मिल्ने खाले छन्, त्यो फिर्ता ल्याउनु पर्यो नि त।
फिर्ता ल्याउन गएका हुन् ती नि, छोडेर गएका होइनन् त्यसो भए।
हो, डोले डोले शेखर कोइराला बोकेर ल्याउने डोले
उनीहरूले त शेखर कोइरालालाई सभापति बन्नुपर्छ भनिराखेका छन्,
त्यही त शेखर कोइराला नेपाली कांग्रेसमा फर्काउने डोले भने लिन गएका उनीहरू वाइड बडी कहाँ छोड्दैनन् त।
भनेको उनीहरू योबाट। तर चन्द्र भण्डारीले भने, मिडियामा एउटा खबर सार्वजनिक भयो, चन्द्र भण्डारीले म चाहिँ पार्टी फुटाउन चाहन्न, विशेष महाधिवेशनबाट हिँडे भनेर मिडियाले लेखे।
ठिक छ, त्यो भने के हुन्छ तपाईँलाई थाहा छ?
तर उहाँले अहिले के भन्नुभयो थाहा छ? उहाँले भन्नुभयो म नेतृत्व परिवर्तनको पक्षमा छु, परिवर्तनको पक्षमा छु, अपवाह हल्ला नफैलाइयोस्, मलाई सोधेर लेखियोस् भन्नुभयो। यद्यपि गगन थापासँगै छु भन्नुभयो उहाँले।
एकदम त्यो हुने नै मैले अहिले भने नि त्यहाँ, त्यो हुने नै त्यही हो। अहिलेको नेतृत्व पनि त्यही हो। पार्टी फुटाउँछु भनेर अहिले शेरबहादुरले चाह्यो भने नि लेखेर राख्नु, अर्को 10% सदस्यहरू जुन रोकेर राखेका व्हाइट बडीले रोकेका छ नि, सानेपाले रोकेका छ नि, त्यो सानेपाले रोकेका मान्छेहरू यहाँ भोट हाल्ने बेला यहाँ विशेष अधिवेशनमा सहभागी चाहिँ 3100, भोट चाहिँ 3400 गर्नुपर्छ क्या, 3400।
सात भाइहरू, सात भाइहरू, हो हो, 3400 भनेको
अहिले यो भृकुटी मण्डपलाई सानेपाले कारवाही गरौँ भने भोलि बिहान भृकुटी मण्डप सानेपा जाने हो।
हो हो,
त्यसकारण सानेपाबाट निम्तो गर्न फेरि आउँछन्।
उहाँ कब्जा गरेका छन्, उहाँ सानेपामा संस्थापन पक्षले कब्जा गरिरहेको छ, हामी यहाँ छौँ भनेर देख्नु भएन,
ठिक छ भने सानेपा आजसम्मलाई हो त्यो, सानेपा आजसम्मलाई सानेपाको।
छोडेकै छैनन् सानेपा, छिर्नै नदिने भनेका छन् त्यहाँ,
अनि भृकुटी मण्डपले सानेपाले सानेपै बाँकी रहँदैन,
बाँकी रहँदैन।
कसरी बाँकी रहन्छ? यहाँ नोमिनेसन भइसके पछाडि पार्टीको सभापति नै अर्कै हुन्छ, पार्टीको महामन्त्री अरू नै हुन्छन्, अनि कसरी त्यो निर्वाचन आयोगमा यिनीहरूले पत्र बोकेर जान्छन्, अनि सानेपा तिनीहरूको कसरी हुन्छ? सानेपा अहिलेसम्म उनीहरूको हो, व्हाइट बडीको हो।
हो हो,
अहिले पूर्णबहादुरले सानेपामा बैठक राख्ने हो, केन्द्रीय समितिका बहुमत सदस्य त्यहीँ छन् होइन, उनीहरूकै हो। तर यो भोट गरिसके पछाडि तिनीहरूको होइन।
भनेको यो सुनिल शर्मा र चन्द्र भण्डारीको ओडो जसरी उहाँहरू दौडधुप गरिराख्नु भएको छ, यो बिचमा यता पनि आउने उता पनि जाने गरिराख्नु भएको छ, त्यो शेखर कोइरालालाई ल्याएर, शेखर कोइरालालाई ल्याउने हो हो,
हो, शेखर कोइराला छुट्ने भए दाइले आउनु पर्यो। उनीहरू शेखरका मान्छे होइनन् भने, सुनिल भने शेखरको मान्छे होइन, दाइ छोड्नुभयो
दाइले मानेका छैनन् नि
होइन। त्यो भात खाने बेलासम्म भए पनि भजा छिरौँ भनेर लाग्यो, नमाने जान्छन् दाइ, के गर्नु त?
भने ढिलो चाँडो
अस्ति नै डाक्टर दिए, अब होइन मानार्थ डाक्टर हुन्छन्।
यस्तो सहमति हुन सक्छ बुधराज सर, जस्तो ढिलो चाँडो शेखर कोइरालालाई सभापति बनाएर यो विशेष महाधिवेशनको टिम अगाडि बढ्न सक्छ?
त्यो गल्ती गरिसक्यो शेखरले। शेखरले हिजो अस्तितिरै आइसक्नु पर्थ्यो,
गगन थापाले त भने भन्नुभएको छ नि, उहाँले भन्नुभएको छ गगन थापाले।
हिजो बिहानै आएको भए पनि हुन्थ्यो, हिजो बिहानै आएको भए पनि हुन्थ्यो, अस्ति नआएर हिजो आएको भए पनि हुन्थ्यो।
त्यसो भए अब गगन थापा निश्चित
अब हुँदैन, अब दिँदैन, अब दिँदैन।
अब दिँदैनन्, तर पार्टी एक बनाउनलाई त दिन सक्छन्।
कस्तो पार्टी त्यहाँ यस्तै गफ गर्न थाले पछाडि अनि त्यसको नि माया गर्ने, त्यत्रो डढिया पैसाको माया गर्न थाले पछाडि त बिग्रिन्छ त पार्टी के। डढिया पार्टीको माया किन गर्ने भने नि?
भनेको शेखर कोइरालाले सबैभन्दा ठुलो भुल गर्नुभयो होइन, गल्ती गर्नुभयो
फस्यो, लोभ गर्यो, लोभी बाहुन फस्यो।
शेरबहादुर देउवाको पछि लाएर उता ललिपप, उता के अरे सभापति दिन्छु भनेको थियो होला नि देउवाले। अनि
कोइराला परिवारको विरासत हो, म कोइराला परिवारमै फर्काइदिन्छु होइन, तपाईँ जेठसँग कुर्दिनु न शेखरजी भने पछाडि हस् दाइ भनेर आएको।
हो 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 हो,
ओलीले मिलेर जानुपर्छ, रविलाई हराउनुपर्छ भन्यो होइन, पत्या हक त कस्तो कुरो गरे।
तर आफ्नै खुट्टामा बन्चरो हानेको थाहै पाएन
ओली र देउवा मिल्यो भने रविको बहुमत आयो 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 भनेर भने मान्छेमा आउँछ बहुमत फेरि मिल्यो भने।
ओली र देउबा मिल्यो भने। तर अब त नमिल्ने भयो नि, गठबन्धन नगर्ने भनिसक्यो विशेष महाधिवेशनबाट,
कस्तो हो त्यो गर्ने बित्तिकै नेपाली काङ्ग्रेसले आफ्नो भोट जोगाउँछ क्या, 10-20% भोट होइन घट्ला होइन, थपघट हुन्छ त्यो भनेको निर्वाचन परिस्थितिले।
आफ्नो जोगाउँछ, घटला, थपघट हो, थपघट होला आफ्नो ठाउँमा छ, हो हो।
तर जेनुन के पार्टीका भोटहरू परिमार्जित भए पछाडि होइन
तर कांग्रेस कमजोर हुने भयो नि, दुई टिम हुने भए अब 38% बाहिरै रह्यो, 38%, 62% मात्रै हो नि गगनसँग त,
केही फरक पर्दैन, को केही फरक पर्दैन, पर्दैन त। 38% होइन नि त, 1000जना हो क्या,
1000जना मात्रै।
2000 भोट कहाँ लान्छ त्यो व्हाइट बडी समूहले? पुरै कलङ्कित ग्रुप, पुरै कलङ्कित ग्रुप
तर गगन थापाले गरेको आह्वान गरेको विशेष महाधिवेशनले केही राम्रा एजेन्डाहरू पनि, श्रीमान श्रीमतीसँगै सांसद बन्न नपाउने, दुई पटकभन्दा बढी पटक प्रधानमन्त्री बन्न नपाउने, त्यो भएर उनीहरूलाई पिरो ल्याएको छ क्या संस्थापन पक्षलाई। 5 पटक प्रधानमन्त्री बन्न पाएका देउबा उनलाई 7 पटक बन्नु छ, अनि त्यो कहाँ मनपर्छ त?
हो। अनि अहिलेको अधिवेशनमा जेनजीको आन्दोलनमा व्यथिति भनेर औल्याउँदै गरेका, हामीले चिच्याइ चिच्याइ पार्टीमा भएका कमजोरीहरूको बारेमा बोल्दै गरेका ती कुराको सुनवाई कसले गरौँ?
गगन विश्वले हो।
हो, एमालेमा भयो, माओवादीमा होला, तर उनीहरूको विशेष अधिवेशनबाट पारित भयो, रिफर्म भयो नि त पार्टी।
कार्यान्वयन होला नहोला दोस्रो पाटो हो, हुँदैन भयो हो।
कसले गराउनु?
कार्यान्वयन होला नहोला आफ्नो पाटो छ
कार्यान्वयन भइहाल्छ नि, विधिमा विधान अन्तर्गत गए पछाडि अर्काले न्यु खोजिहाल्छ नि।
हो।
कस्तो कुरो गरे त्यहाँ? के नयाँ पार्टी हो र रासोपालाई छुट छ भने मैले आजको दिन कुलमानलाई छुट छ।
यतिसम्म पनि भन्यो कि समानुपातिक
सुन्नुहोस्, कुलमानलाई आफ्नै परिवारबाट चारैजना उठ्नु पनि छुट छ, अहिले उठे हुन्छ चारवटा क्षेत्रमा।
हो
अब उम्मेदवार कम छ, भर्खर खुल्या पार्टी, अनि हामी जम्मै ठाउँ जाने, उठ्ने मान्छे पाइएन, परिवारको मान्छे श्रीमान श्रीमती उठ्नु परेन।
पर्यो,
समानुपातिकमा श्रीमती राख्ने, प्रत्यक्षमा आफू बस्ने, आफू कहाँनिर सङ्गठन राम्रो छ तिनीहरू उठ्ने भनौँ भने पो स्वार्थी भयो त। नत्र आज मैले दल खोलेँ, हामी 20जना भयौँ, 20जनामा हामीलाई 20जना महिलै चाहिन्छ भनेर हामीले पार्टीमा राख्न पर्ने भयो।
एउटा अर्को सबल पक्ष
अर्को महिलाले मान्दैन, अर्को महिलाले त हाम्रो भर्खर खुल्या 20जना पार्टीकोमा 20जना महिला त अरू त हामीले समुदायबाट त आउन कोही पनि मान्दैन तिमीहरूको 40जना पार्टीमा। अनि हामीले 40जना पुऱ्याउनलाई श्रीमतीको नाम राख्ने कि नराख्ने? पहिलो पटक पाइन्छ क्या, जनतासँग भिड्नुलाई पाइन्छ क्या?
तर एउटा अर्को
तर पार्टी संस्थागत भइसकेर गएर सङ्गठनमा योगदान पुर्याउने मान्छेहरू थपिँदै आइसकेपछि र उनीहरूको योगदान भएर अर्को मान्छे वैकल्पिक मान्छे हुँदा हुँदै आफ्नो परिवारको मान्छे हाल्नु हुँदैन। विकल्प नहुँदा त गर्ने के त, होइन? विकल्प नहुँदा पाइयो, नयाँ पार्टीले पाउँछ।
भनेको एउटा अर्को एउटा पक्ष
पुरानो पार्टीमा के हुन्छ भने 50औं वर्ष सङ्घर्ष गरेका मान्छे हुन्छ, अनि उसको चाहिँ परिवारले मात्रै खान पर्ने
समानुपातिक सांसद पनि एकपटक मात्रै हुन पाउने रे,
हो। एकदम राम्रो, सजिलोसँग छिर्ने मान्छेले एकचोटि खा, नत्र पटक पटक भएको हारेर आउने सुडाने हेर्नु न त्यहाँ, अझ छोरालाई उठाउनु पर्ने रे सुडानेको, प्रत्यक्षमा सुडाने रे, ऊ नजाने रे, 2 वर्ष ऊ राष्ट्रिय सभा खाने, छोरालाई प्रतिनिधि सभा पुऱ्याउने, त्यसका बाउको अंश पार्टी।
एउटा सबल पक्ष हो। तर गगन थापामाथि एउटा प्रश्न उठ्यो नि बोधराज सर, एउटा प्रश्न गगन थापामाथि पनि उठ्यो क्या, उनले सभापति चाहिँ बुढो भए भने हटाउनु पर्छ भने, तर आफ्ना ससुरा भालाई चाहिँ समानुपातिक सांसद
अर्को त्यो रिगल ढकाल छोरीलाई राख्ने, यो वाहियात। त्यो जस्तो क्वेसन सोध्दै नसोध्नु। अर्जुन नरसिंह केसीलाई समानुपातिक गगनको ससुरो होइन अर्जुन नरसिंह केसी नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको अर्जुन नरसिंह केसीको ज्वाइँ हो गगन। के को गगनले राखिदिनु नि? गगनले अर्जुन नरसिंहको कारणले गगन चाहिँ अहिले सभापति हुने डापु हो भन्नुहोस् न। कस्तो ऊ पञ्चायत कालमा काङ्ग्रेस पक्षतर्फबाट नुवाकोटको सभासद हो, रापंश 42 सालको रापंश हो अर्जुन नरसिंह केसी।
अर्जुन नरसिंह केसी
बहुदल आए पछाडि नेपाली काङ्ग्रेस सभापति। गगन थापा कहिले निक्ले? अस्ति बिहान होइन 63 सालमा।
हो।
अर्जुन नरसिंह केसीले छोरी जन्माएको थियो र ज्वाइँ भयो गगन, गगनले ससुरो बनाएको हुन्छ छैन। अर्जुन नरसिंह केसीले चाहिँ ज्वाइँ बनाएको पर्दैन, त्यो परेन।
आरोप लाग्यो क्या, रोक्न सक्नु पर्थ्यो कम्तीमा आफ्ना ससुरालाई भन्ने हो क्या।
एउटा कुरो के भनेदेखि अर्जुन नरसिंह केसीको अहिलेसम्म ताल राखेका ठाउँमा उनलाई सभासद नबनाएको भए नि हुन्थ्यो, अर्को काङ्ग्रेसलाई अवसर दिया भए हुन्थ्यो। उनी 42 सालदेखि रापंशदेखि खापंश किन हाले भनेर प्रश्न सोधे राम्रो। पञ्चायतकालीन रापंशदेखि अहिलेसम्म सांसद हुँदै आएर अब समानुपातिक पनि खापंश के गरे यो भनेदेखि चाहिँ एकदम जायज क्वेसन हुन्छ। तर कहिले पनि नसोध्नु होला कि गगन थापाको ससुरो भएर अर्जुन नरसिंह केसी समानुपातिकको लायक भएको होइन।
भनेको अब
अर्जुन नरसिंह केसीले छोरी दिएर चाहिँ गगन थापा ज्वाइँ भएको हो, यति चाहिँ बुझ्नुहोस्
भनेको उहाँ धेरै अगाडि हो होइन राजनीतिमा,
हो नि। नेपाली काङ्ग्रेसको राजनीतिमा अहिले होइन क्या, 48को क्याबिनेटको सदस्य हो क्या,
भनेको
क्याबिनेटको सदस्य हुन्,
गगन थापा राजनीति सिकारु थिए, उनी राजनीति गर्थे होइन, एउटा
स्वीकार हो र केटाकेटी होइन भने जन्मिनु त जन्मियो 42 सालमा भने त 9-10 वर्षको भइसकेको थियो।
जन्मिएका थिएनन्, राजनीति गर्थे भनौँ न। हो,
ऊ अर्जुन नरसिंह केसी सांसद रापंश हुँदाखेरि गगन थापा 8-10 वर्षको बच्चो थिए।
हेर्नुहोस्
63 साल पछाडि 65-66 सालमा बिहे गरे होइन भने गगन थापाले
हो। अब भनेको गगन थापा के अरे सभापति बन्लान् त, अब तपाईँ के देख्नुहुन्छ सम्भावना?
बनिसक्यो बनिसक्यो बनिसक्यो।
बनिसके, भोट हाल्नु पऱ्यो नि अर्को सभा।
जब नेतृत्वमा गयो होइन, सुन्नुहोस्, वार्ता भएको भए भनेदेखि कसको कसले चन्द्र भण्डारीले आफू उठ्छु भनेकै छैन।
चन्द्र भण्डारी प्रतिस्पर्धा गर्न सक्छन् त्यहाँ? चन्द्र भण्डारीले, चन्द्र भण्डारी अनि उहाँले अगाडि नै उम्मेदवारी घोषणा गर्नु भएको सभापति
घोषणा गरे त नेपाली काङ्ग्रेसको नियमित अधिवेशनको लागि तयार भएका, बरु उनी उपसभापति चाहिँ अब बनेर जान सक्छन्, त्यहाँ पोर्टफोलियो हुन्छ।
पक्का पक्की हुन्छ होला।
तर यतिखेरको अबको मास चाहिँ बाध्यतावश शेखर बस्या भए यो 6 महिनालाई शेखरलाई बनाएर शेखरको नेतृत्वमा अन्डरमा, दाईको अन्डरमा बसेर गगन जान्थ्यो। अब भिरकुटी मण्डपमा आएको काङ्ग्रेसले अर्कालाई दिएर छोडेर हिँड्न पाउँदैन, केटा किन उचालिस तै चला पार्टी भन्छ। अब त्यसलाई खाए खा नखाए घिच।
गगन थापालाई अहिले त्यो बाध्यता छ।
गगन थापालाई सभापति खाने भए खा, विनम्रताका साथ अनुरोध छ, होइन भने घिच
भनेको निल्ने कि ओकलले भन्ने खानै पर्छ, अर्कोलाई पनि बनाउन सक्छन्, विश्व प्रकाशलाई बनाइदिन सक्छन्।
परेन, खानै पर्छ उसले, पर्छ। एउटा कुरो के छ थाहा छ? यहाँ सुन्नुहोस्, अब अहिले हेर्नुहोस् है, मैले अहिले पनि त्यहाँ काङ्ग्रेसको माझमा बसेको थिएँ।
भनेको 6 महिनाका लागि मात्रै बन्ने भयो नि त गगन थापा सभापति।
हो छ, अरे कस्तो कुरा गर्नुहुन्छ, दुई कार्यकाल सभापति खाने भने अर्कोपट्टि आउँदैन पालो। यो त तदर्थ समिति जस्तो हो, यहाँ सुन्नुहोस्, यो तदर्थ समिति जस्तो हो।
नियमित महाधिवेशन हुन्छ होला नि त त्यसपछि।
यो विशेष अधिवेशनले यद्यपि यो अधिवेशन इन्टरिम थियो भने, 2 वर्षको थियो भने बाँकी कार्यकाल 2 वर्षको लागि हुन्थ्यो। यो नेपाली काङ्ग्रेसको 4 वर्ष अवधि गुज्रेको, म्याद थप गरेर 6 महिना पार्टीले थप्न पाउने, निर्वाचन आयोगले थप्न पाउने गरी 1 वर्ष लम्ब्याउन पाइन्छ नेपाली काङ्ग्रेसको। बढीमा 5 वर्षभित्र अधिवेशन गर्नै पर्छ होइन। अनि 4 वर्षमा 4-4 वर्षमा गर्नुपर्ने हो, तानतुन पारेर 1 वर्ष पछाडि तान्ने गरेको थियो। यो त भदौमै सकिसक्या हो, भदौमा सिद्धिया।
ओहो।
त्यो भदौमा सकिएकोलाई त्यो कार्यकारी समितिलाई माघसम्म यिनीहरूले तन्काए होइन, खुरापाती गरे हो त्यो नि। विशेष के पार्टीको नियमित अधिवेशन गर्ने मुक्सिरा पुसको 16 गतेदेखि सुरु गर्ने भनेको छ। माघभरिलाई केन्द्रीय समितिको म्याद थप गरेको छ पहिलाको निर्णयले। जालजेल पूर्ण तरिका भनिन्छ त्यसलाई। अनि यो विशेष अधिवेशन टार्न खोज्या 3 महिना गए पछाडि तुइयो भनेर यो जग्गाका हुने केटाहरूले
भनेको यो विशेष महाधिवेशनबाट आएको नेतृत्वको कार्यकाल त 6 महिना मात्रै हुन्छ नि, त्यसपछि फेरि नियमित हुने होला।
एकदम यो तदर्थ समिति हो। अब यसको काम भनेको यो अधिवेशन भएर आइसके पछाडि यसको काम अहिलेको निर्वाचन भयो भने लड्ने, निर्वाचन पार्टीले लड्ने, त्यस पछाडि निर्वाचन सकिने बित्तिकै भोट गन्दै गर्छन् कार्यकर्ता, फेरि नियमित अधिवेशनको लागि वडादेखि क्रियाशील सदस्यहरूको वितरण, नयाँ क्रियाशील सदस्यहरू वितरण गर्ने अथवा क्रिया रिन्यू गर्ने होइन, नवीकरण गर्ने र नयाँ दिने, त्यो दिने, त्यस पछाडि लिएर आएर जेठभित्र, जेठ असारभित्र अर्को नियमित अधिवेशन गरेर त्यसको चाहिँ आधिकारिक लिएर जाने।
भनेको नियमित महाधिवेशनबाट
यो विशेष अधिवेशनले विशेष अधिकार के छ, नेतृत्व फेल भयो भने नयाँ नेतृत्व लिएर गएर यसमा कुनै पनि अधिवेशनमा के भएन भने यसमा आजभन्दा 5 वर्ष पुराना मात्रै 5 वर्ष अगाडि नै नियुक्ति भएका महाधिवेशन प्रतिनिधिहरू हुने
जस्तो मैले भन्न खोजेको बुद्धराज सर, जस्तो यदि 6 महिना अब फेरि 6 महिनापछि नियमित महाधिवेशन हुन्छ, त्यस बेला अनि सभापति पनि त फेरिन्छन् होला,
हुन्छ, फेरिन्छ, जसले जित्छ त्यसले खान्छ,
गगन थापा नहुन पनि सक्छन् त त्यो बेला।
न होइन हरायो भने हुँदैन, जिताइदियो भने हुन्छ, त्यो त के त नि होइन।
ए
अब मलाई लिएर गएर बनाइदिएर टाउको दुखाइ छ र अर्काले करार पाएर भने सुनिल थापाले खान मिल्छ, मैले मिल्दैन, कानले चाह्यो भने त दिँदो रहेछ त
भनेको 6 महिनाका लागि चाहिँ ढुक्क हुने भयो। यो निर्वाचनमा चाहिँ गगन थापाको नेतृत्वमा जाने
होइन। यो अहिले बनेको अधिवेशनको काम भनेको अहिलेको निर्वाचनसम्म चुप लाएर बस्ने, 6 महिनाभित्र अधिवेशन गराएर त्यो नयाँ नियमित नेतृत्वलाई, त्यो पनि ओडादेखिको अहिले भएका नेतृत्वको ती महाधिवेशन प्रतिनिधिहरूको उनीहरूको समयावधि पनि जान्छ।
नेतृत्व। अब राजसंस्था चाहियो भनेर त्यहाँ एउटा गण्डकी प्रदेशको टिमले प्रस्ताव लियो हैन। कुनै ताका ज्ञानेचोर देश छोड भन्ने उसो त वीरेन्द्र मर्दा मैले टाउको खौरे भनेर पनि भन्छन् हैन। राजसंस्थाप्रति गगन थापाको पनि एकदमै माया छ जस्तो देखिन्छ हैन, तर ज्ञानेन्द्रका विरुद्ध त सडकमा नारा लगाउने गगन थापा पनि हुन् हैन।
यस्तो छ
अब त्यो प्रस्तावलाई स्वीकार गर्ला विशेष महाधिवेशनको?
त्यहाँ अहिले तपाईँले देख्नुभयो कस्तो रमाइलो देखिएको छ त्यहाँ। यो नेपाली काङ्ग्रेसमा नरहरि आचार्यसँग लागेर
सम्भवतः गोपाल मानस
ढुङ्गा हान्ने, गणतन्त्र चाहियो भनेर ढुङ्गा हान्ने व्यक्ति गगन थापा हो। सोही गगन थापालाई यो देशमा राजा त चाहिन्छ हो भन्ने चन्द्र भण्डारीले सभापति बनाउँदैछन्, होइन? कुरो बुझ्नु। नेपाली काङ्ग्रेसमा तपाईँले त्यतिसम्म उठ्न राख्नुहोस्, सुन्नुहोस् सुन्नु न, नेपाली काङ्ग्रेसमा त्यति नआत्तिनुहोस्।
या सुनिल शर्माको कुरा गरौँ।
नेपाली काङ्ग्रेसले 63 सालको एउटा छ नि, एउटा बैठकमा भएको निर्णय, मिति 2063 साल कति महिना कति गते कुन दिन भन्ने कुरो मलाई थाहा छैन, त्यो दिनको निर्णय छ नि, सो निर्णयलाई अहिले खारेज गरिएको छ अथवा त्यो निर्णय उल्ट्याइएको छ भनेर लेख्ने बित्तिकै नेपाली काङ्ग्रेस सिधै राजावादी हुन्छ। एकैचोटि जम्मा एउटा निर्णय खारेज गर्दा पुग्छ, होइन? एउटा निर्णय के छ, नेपाली काङ्ग्रेस पनि अब गणतन्त्रमा जाने भनेर निर्णय गरेको छ 63 सालमा राजाले त्यो उ गरेपछिको त्यतिखेर गरे निर्णय हो। त्यो निर्णय पछाडि दोस्रो निर्णय काङ्ग्रेसबाट भएको छैन राज संस्था प्रतीकमा। त्यो एउटा निर्णय फेरिदिने बित्तिकै नेपाली काङ्ग्रेस पार्टी भने के थाहा छ? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, प्रजातान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, यति भने पछाडि काङ्ग्रेस भयो।
संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र,
राजतन्त्र, प्रजातन्त्र हो, प्रजातान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद भने पछाडि काङ्ग्रेस सिद्धियो।
समाजवाद, नेपाली कांग्रेस जिन्दाबाद। ठ्याक्कै नारा पनि मिलाइदिनु।
यति हो, होइन?
सिद्धियो कि झन् रिफर्म हुने भयो नि, सबले साथ दिने भयो राजावादीहरूले
रिफर्मको सुन्नु न, नेपाली काङ्ग्रेसको मूल एजेन्डा यति हो, जम्मा चारवटा कुरो। उसले चारवटा कुराहरू नारा लाउने नारै यही हो, त्यति हो।
भनेको। बोधराज सर, मैले भनेको जस्तो यदि नेपाली काङ्ग्रेसले संवैधानिक राजसत्तालाई स्वीकार गर्यो भने अहिलेको अवस्थामा राजावादी जतिका हो, राजावादी जतिका सबै समर्थकहरू त काङ्ग्रेस हुने भयो नि त त्यसपछि।
एउटा निर्णय उल्ट्याइदिए पछाडि नेपाली काङ्ग्रेस पुरै राजावादी हुन्छ। हिजो थिएनन्, होइन? राजा मान्दै गर्दाखेरि पनि त राप्रपा छुट्टै पार्टी थियो नि त।
ए
नेपाली काङ्ग्रेसको संवैधानिक राजतन्त्र भने त 63 सालसम्म त थियो त, होइन?
हो
राज संस्थालाई मान्ने नै भनेर 47को संविधान मार्नेको एमाले पनि ती थियो, त्यहीँ थियो नि त, होइन?
हो।
गणतन्त्र मानेर पछाडि आउँदाखेरि राजा ज्ञानेन्द्रसँग रुष्ट भएको समूह र माओवादी चलखेल भए पछाडि यो देशमा गणतन्त्र आएको, अनि राजा स्वयंलाई पनि झुक्क्याएका छन् यिनीहरूले। केही समय तपाईँको पनि बदनाम भइरहेछ, तपाईँ बाहिर बस्नुहोस्, होइन? यी जनताहरूको रिस र आवेग कम हुन्छ अनि हामी मिलेर देश बनाउनुपर्छ भनेर सल्लाहमा राजालाई निकाले हुनाले त्यो, होइन, माइललाई लुसुन फर्केर आउनु, म फर्केर आउनु पाउने भए पछाडि ठिक छ, अहिले गनाएर व्यापक गाली गरिरहेकी छन्, मान्छे मरिरहेकी छन्, देशमा शान्ति आउँछ भनेदेखि केही समय म राजा हुन जन्मिया होइन, होइन, परिस्थितिले मलाई राजा बनायो, केही समय बचेर अनि यिनै जनताहरूले मलाई स्वीकार्यो भने म बस्छु भनेर ऊ सहेर कुरेर बसेका मान्छे हुन्।
फेरि बेला भयो भनेको राजतन्त्र चाहिँ माओवादीका कारण मात्रै विदाई भएर छैन नेपालबाट। त्यसो भए
होइन, माओवादी मात्र होइन, र स्वयं राज संस्था पनि हो, आफै पनि हो।
कारण ज्ञानेन्द्र तत्कालीन
कारण ज्ञान होइन त होइन, त्यति बेलाको दरबार हत्याकाण्ड हुनु एउटा, र त्यतिखेर वीरेन्द्र र दिपेन्द्रलाई यो देशमा जनताको अगाडि राजाको रूपमा प्रस्तुत गरिनु, तर अब नियम पनि हामीहरूको सिस्टम पनि त्यही थियो र ज्ञानेन्द्र धीरेन्द्रहरू व्यावसायिक रूपमा राजा परिवारबाट राजा वीरेन्द्र राजा हुने भए पछाडि राजकीय कार्य जति जम्मै वीरेन्द्रलाई जिम्मा लगाइयो, अनि राजाको भाइ भएर सुख काट्ने नै मान्छेको रूपमा निस्के।
एउटा कारण
अनि धेरैवटा गल्तीहरू पारसले पनि, दिपेन्द्र पनि त केटाकेटीमा गल्ती हुँदैन, तर दिपेन्द्रका धेरैवटा गल्तीहरू पारसले शिरोधारी गरेका छ।
हो भनेको
किनभने पारस भनेको उसको बदनाम भएर देशमा अप्ठ्यारो पर्दैन, तर दिपेन्द्र भनेको भावी राजा, भावी राजाको बदनाम हुनु हुँदैन भनेर उनका दिपेन्द्रका गल्तीहरू पनि पारसका थाप्ला हाल्ने चलन थियो।
एउटा
त्यो हुन्छ पनि, गरिन्छ पनि, होइन? त्यो देखाउनलाई
2061 माघ 19 को घटना पनि हो होइन एउटा कारण।
हो। 61 माघ 19को कारणमा त्यसा गए पछाडि कारण त यो वाइट बडी वाइट बडी वाइट बडी वाइट बडी क्या
सत्ताको त्यो बेलाको तत्कालीन राजा ज्ञानेन्द्रको उहाँलाई दिने त्यो दोष, उहाँले नदिने, राजा ज्ञानेन्द्रलाई नदिने।
अहिले के त नि जम्मै बुझाएकै त्यसैले। राजा ज्ञानेन्द्रको पनि दोष छ, होइन, गल्ती छ। त्यतिखेर उसले डेमोक्रेटहरू यताउतिहरूलाई लिएर अथवा राजैका पनि नयाँ मान्छेहरू लिइदिएर गइदिएको भएदेखि पुरानो पुरै क्या पञ्चायतकालको पनि पञ्चायतकी आमा भनेको नेपाली काङ्ग्रेसको महामन्त्री नै हो, फेरि पहिलेको काङ्ग्रेसै हो। तुलसी गिरी उमेश गिरीको दाजु, प्रदीप गिरीको दाजु, होइन, तिनटै।
हो
अब अहिले उमेश गिरी काङ्ग्रेसको घोर विरोध गर्छन्, होइन, त्यो पनि एकचोटिका चुनाव बागी उठेर शैलजालाई हराएका नेपाली काङ्ग्रेसै हुन्।
हो
प्रदीप गिरी नेपाली काङ्ग्रेसको प्रखर वक्ताको रूपमा गए, ती शालीन नेताको रूपमै गए उनी, कांग्रेस नछोडिकन। अनि तुलसी गिरी अर्को जेठो दाजु, तुलसी गिरी भनेको बिपीको आठपरिया दाहिने हात, जसले 17 सालमा राजालाई सहयोग गरेर बिपीलाई लगेटेर उनी प्रधानमन्त्री भएका मान्छे
भनेको अहिलेलाई कांग्रेस टोटल्ली रूपमा अब राजसंस्थाका लागि तयार भएको भन्ने कुरामा बुझ्नुपर्छ।
हो। छैन, अहिलेसम्म भइसक्यो भन्न पाइँदैन। त्यहाँ प्रस्तावहरू राख्यो, प्रस्तावलाई कतिले के के पास गरेर लिएर जाने यो अवस्था रहँदैन। संविधान सभा बिउत्यो भनेदेखि यी दलहरू राजाको शरणमा जान सक्छन् भन्ने शङ्का लाग्छ मलाई।
ओके, अनि राजसभा पनि फुट्यो, कसरी लिनुभयो छोटोमा अन्तमा? राजसभा फेरि फुट्यो, तपाईँहरूले भोट हाल्ने भने पार्टी खुसी हुनुभएको थियो,
कुलमान निस्क्यो भनौँ न, के फुट्नु नि,
फुट्यो नि, एउटा पार्टीबाट एकजना निस्किने फुट्यो हो नि त।
त्यस्तो त्यो होइन, त्यसलाई फुट्या भनिँदैन। रासोपामा मिल्या थियो र फुट्नु भन्नु होइन, जोडिया मान्छेहरू निस्किए भन्ने कुरो मात्रै हो।
त्यसले केही प्रभाव पार्दैन,
सँगै भए जस्तो नभएको हुँदैन, सँगै भए जस्तो नभएको हुँदैन, तर सबैभन्दा बढी क्षति रासोपालाई भन्दा कुलमानलाई बढी क्षति भयो।
घाटा हुँदैन राजसभालाई? झन् कुलमानलाई हुन्छ
कुलमानलाई हुन्छ नभए जब कि पहिला जानै हुँदैन थियो, गए पछाडि निस्किनु हुँदैन थियो कि।
जस्तो बालेनलाई। ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।